नमस्कार दर्शकवृन्द, म प्रकाश गिरी। हामी चर्चा गरिरहेका छौँ जेनजीको आन्दोलनपछि अब के हुने भनेर। यो ठुलो प्रश्न छ, यो ठुलो प्रश्न छ र यो ठुलो प्रश्नको उत्तर के हो भन्ने खोज्ने क्रम जारी रहेको छ। यो 2-3 दिन वार्तामा नै बितिरहेको छ। कर्फ्यूहरू बिस्तारै कम हुँदै गइरहेको छ, निषेधाज्ञाहरू कम हुँदै गइरहेको छ, बिस्तारै वातावरण शान्त हुँदै गइरहेको छ। भनेको चोरीको, डकैतीको, आगजनीका यी घटनाहरू कम हुँदै गइरहेको छ र जेलबाट भागेका कैदीहरू पनि फर्कन थालेका छन् र नफर्किनेलाई जिल्ला प्रशासनले चुनौती दिन थालिरहेको छ। वातावरण शान्त हुँदै गइरहेको छ। मूल कुरा राजनीतिक छ। सरकार कसको नेतृत्वमा कस्तो प्रकारको निर्माण गर्ने भनेर संवादहरू मध्यरातदेखि बिहानसम्म चलि नै राखेका छन्। बन्द कोठादेखि खुल्ला ठाउँहरूमा पनि चलिरहेको छ। मूल कुरा चाहिँ जेनजी जसले आन्दोलन गर्यो र त्यो आन्दोलनकारी शक्ति समूह भर्खरका युवाहरू हुन्, तर उनीहरूलाई कागको कोइलीको बथानमा कागले ओभरटेक गरेको अहिले देख्न सकिन्छ। को हो त असली जेनजी? नेपाली सेनालाई पनि पहिल्याउनको लागि कठिनाई भइरहेको छ। मुख्यालयको बाहिर म हुँ जेनजी भन्दै जाने दर्जनौँ समूह पुगेका छन् र मुक्कामुक्की, हानाहान, कुटाकुट, रिसराग, चुनौती, हाँक यी सबै देखिराखेका छौँ हामी। खासमा जेनजी आन्दोलन कहाँबाट सुरु भयो, उनीहरूको उद्देश्य के थियो, उनीहरू के गर्न चाहन्थे र अहिले के भइराखेको छ, त्यो हामी चर्चा गर्नेछौँ। र यतिमा हामी अड्किने छैनौँ। बिग्रियो, भत्क्यो, सत्यानाश भयो, वित्यास पर्यो भनेर गालामा हात लगाएर त तपाईँ हामी वर्षौँ बस्न सक्दछौँ, तर फेरि पनि त्यो खरानीबाट उठ्नुपर्नेछ। तातो भुतभुते तातो जुन छ त्यहाँबाट हामी फेरि उठ्नुपर्नेछ र हामी उठ्नेछौँ। त उठ्नका लागि हामीसँग विकल्पहरू के के रहेका छन्, उठ्ने विकल्पहरू कस्ता कस्ता रहेका छन्, त्यसमध्येको उत्तम विकल्प के के हुन सक्दछ, हामी त्यहाँ पनि आज चर्चा गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा डाक्टर सुन्दर सिंह बोहरा हुनुहुन्छ। नेतृत्व विकासमा उहाँले चाहिँ PhD गर्नुभएको छ। पहिलो व्यक्ति हुनुपर्छ सम्भवतः नेपालमा कि लिडरसिपमा उहाँले चाहिँ PhD गरेको र नेपाली राजनीतिलाई सूक्ष्म ढङ्गले हेरिरहेको र यो अहिलेको जेनजीको आन्दोलनलाई कहीँ न कहीँ नजिकबाट हेरिरहेको, कहीँ न कहीँ कुनै न कुनै कुनामा ठोकिएको पात्र पनि हुनुहुन्छ उहाँ। अहिले कुराकानीको क्रममा ती कुराहरू खुल्दै पनि जालान्। त यो जेनजीको आन्दोलन र त्यसपछिको स्थिति के हुनेछ भनेर उहाँसँग हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
बडा पीडादायी स्थिति छ। नजलेको चाहिँ नि माटोमा नमिलेको त्यस्ता ठुलो ठुलो संरचनाहरू केही पनि छैन हामीसँग, सब धुलिसात भएका छन्, सर्वोच्च अदालतदेखि संसद भवनसम्म। दुःखदायी क्षण हो जुन बेलामा तपाईँ हामी अहिले संवाद गर्न बसिरहेका छौँ। तर म कुराको सुरुवात चाहिँ नि यो जेनजीबाट नै गर्न चाहन्छु। तपाईँ जति चिन्नुहुन्छ जेनजीलाई र उनीहरू के गर्न चाहन्थे भन्ने कुरा जति बुझ्नुहुन्छ, अलिकति बताइदिनुहोस् मलाई कि यो जेनजी के हुन्, जेनजी को हुन्?
धन्यवाद मेरो केही कुराहरू राख्न दिएकोमा। र कुरा कहाँनिर छ भन्दाखेरि जेनजी सुरुवात कहाँबाट भयो भन्दाखेरि चाहिँ नि अब यो 10-15 दिन 2 हप्तादेखि जेनजीका एउटा साना भाइ बहिनीहरू चाहिँ नि अब एउटा खालको र्युमर चल्यो। र्युमर कस्तो खालको चल्यो भन्दाखेरि चाहिँ नि अब सामाजिक सञ्जालहरू चाहिँ नि मेटाका सबै बन्द हुनेछन्, हामीले आफ्ना पढ्ने पठन पाठनकादेखि लिएर सबै बन्द हुनेछन् भन्ने कुराहरू चाहिँ उहाँहरूमा साङ्केतिक रूपमा आएको आई मिडियाका साथीहरूले लगाइदिए। र त्यही क्रममा फेरि एकचोटि के पनि भयो भन्दाखेरि गोदावरीको जब एउटा कार्यक्रम हुँदाहुँदै सम्माननीय प्रधानमन्त्री जुन अहिले अब राजीनामा दिइसक्नुभयो, उहाँले जेनजीलाई उपेक्षा गरियो र जेनजी केही होइन, एउटा स्वार्थ समूहहरूले चलाइदिइरहेको एउटा सानो आवेग आन्दोलन भनेर जुन उहाँले एकदमै क्रमबद्ध श्रृङ्खलाबद्ध रूपमा चाहिँ जस्तो काठमाडौँ कब्जा यस्ता यस्ता कुराहरू। र अनि त्यसै बिचमा एउटा घटना पनि घट्यो जुन एउटा बच्चालाई गाडीले ठोक्कर दियो, त्यो कुराहरू पनि जेनजीलाई आक्रोशमा आयो। र आक्रोशका मैले लामो नतानिकन धेरै आक्रोशका बत्तीहरू आगोहरू बलिरहेको थियो जेनजीभित्र। र त्यो जेनजीहरूले चाहिँ त्यसलाई चाहिँ एउटा कलेक्टिभली ग्यादर गरिरहेका थिए।
र अचानक यो 8 सेप्टेम्बरलाई उहाँहरूले चाहिँ नि समय बनाए राखे र 7 बजे अब 7 बजेसम्म फेरि यहाँनिर एउटा के भन्छ एउटा समीक्षा गर्नुपर्ने पार्ट चाहिँ के छ भन्दाखेरि न उनीहरू कुनै पार्टीका भातृ सङ्गठन हुन्, न उनीहरू कुनै चाहिँ एउटा विद्यार्थी युनियनका कुनै चाहिँ चिज हो, न उनीहरूसँग मस्यौदा छ, न खाका छ, न एजेन्डा छ।
मतलब ऱ्यान्डमली त्यो एउटा डेट डिक्लेयर गरे उनीहरूले,
खालि उनीहरूलाई सामाजिक सञ्जाल किन चल्न नदिने, हामी यस्तो आजको 21औँ शताब्दीमा हामी योबाट वञ्चित हुनुपर्ने त भन्ने उनीहरूलाई आवेग भइरहँदाखेरि एउटा फेरि स्वार्थ समूहले के थपिदियो भन्दाखेरि चाहिँ नि एन्टी करप्सन भनेर थपिदियो,
मतलब जेनजीको दिमागमा घुसाइदियो।
घुसाइदियो। त्यसपछि अब उनीहरूसँग दुईवटा एजेन्डा भयो, एउटा सामाजिक सञ्जाल किन बन्द भएको र दोस्रो यो चाहिँ नि अब यो करप्टेड नेताहरूलाई चाहिँ नि भ्रष्टाचार कम भयो भने हामीहरूको भविष्य सुनिश्चित हुन्छ। किनभने तपाईँ हाम्रो त
उनीहरूको दिमागमा चाहिँ यो भ्रष्टाचारको मुद्दा हालिदिने चाहिँ स्वार्थ समूह चाहिँ तपाईँ चिन्नुहुन्छ, थाहा छ त्यो को?
होइन, अब जेनरली अहिले त व्याप्त भइसक्यो। किन भन्दाखेरि केही स्वार्थ समूह जस्तै अब प्रचण्डज्यूले सिंहदरबार हामी कसरी कब्जा गर्ने भनेर त थियो, उहाँको एउटा के मनसुबा थियो भन्दाखेरि हुन त यसलाई कतिको हुन्छ, दुईवटा पार्टी जब असार लास्ट 81मा भनौँ न, जब उहाँहरूको कोलिसन भयो त्यसपछि त्यो सरकारलाई डिमोलिस गर्ने अथवा भङ्ग गर्ने अथवा त्यसलाई त्यो कोलिसन टुटाउनको लागि स्वार्थ समूहहरू राष्ट्रपाले प्रतिशोध भन्यो, उसलाई जेल हालिरहेछ, उसले फुटाउन खोज्यो सकेन, प्रचण्ड एन्ड कम्पनी सरकारले सरकार ढाल्न खोज्यो सकेन, शेरबहादुर देउवाजीले के बोल्दै बोल्नु भएन, त्यसपछि यहाँ त अब के पनि भएन। अनि अर्को आन्दोलन कुलमानको आन्दोलन चर्क्यो, त्यो आन्दोलन पनि केही सार्थकता पाएन। त्यसपछि चैत्र 15 को दुर्गा प्रसाईको आन्दोलन चल्यो, त्यो पनि केही पनि सार्थकता पाएन, बरु 2-3 जना जेल गए, 2 जनाको मृत्युवरण गर्नु पायो।
मृत्यु भयो।
अब जेठ 15मा राप्रपाले गर्यो, त्यो पनि त्यसले पनि के पनि सार्थकता पाएन। हो यो स्वार्थ समूहहरू व्याप्त व्याप्त भइरहेको बेलामा त्यो बिचरा जेनजीहरू तिनीहरूको दुईवटा मात्र, उनीहरूको त मूलत एउटा कुरा थियो सामाजिक सञ्जाल किन ब्यान गर्ने, हामीले पढ्न पाएनौँ हो।
सामाजिक सञ्जाल किन ब्यान गरेको? खुल्ला गर, पाएन पाएन।
अब त्यसमा आबद्धता कसले दियो भन्दाखेरि जस्तै यो पठाउका मान्छेहरू, अहिले दसैँ आइरहेछ जुन चाहिँ आजकल त सबै अनलाइनहरू सपिङ हुन्छ, उहाँहरूले पनि एकबद्धता जनाए। अनि यो चिज त गरी खान देऊ न सरकार त भन्दाखेरि अनि अलिकति आगोमा घिउ थप्ने छ भने प्रधानमन्त्रीले गर्नुभयो। यो जेनजी केही होइन, उपेक्षा गर्दैन स्टेटमेन्ट प्रधानमन्त्री जस्तो मान्छेले सकिन्छ भने मार्ग प्रशस्त गर्नु पर्थ्यो, सकिन्न भने यो कारणले। अनि सञ्चार मन्त्री ठुल्ठुलो रूपमा चाहिँ नि उग्र बनाउने गरी भाषण दिन थाले मिडियामा। र यो स्वार्थ समूह त्यहाँभित्र छिरिसकेपछि अहिले पनि जेनजीका बिहानसम्म म कुरा गरिरहेको छु, रियल जेनजीहरू हामी त्यसरी डिमोलिस गर्न हाम्रै सम्पत्ति सिंहदरबार, शीतली निवास तपाईँको संसद भवन हामी भत्काउने, बिगार्ने, जलाउनेमा हामी थिएनौँ यो चिजहरू। र अर्को के भने
मतलब उनीहरू त्यो आगो झोस्नेमा थिँदै थिएनन्, आगो झोस्ने उनीहरूको योजना पनि होइन, झोसेका पनि होइनन्,
थिएन, हो छैनन्। अहिले उहाँहरूको सुन्दाइमा उहाँहरू त they are scared, डराइरहेका छन् उहाँहरू होइन, हामीलाई पछि फेरि यो रिभेन्ज लिने।
रिभेन्ज लिने हो।
किन भन्दाखेरि हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेस, एमाले र हिजो बेलुकाको बैठक, भर्चुअल बैठकबाट के भइसक्यो भने एक्जिस्टिङ पार्टीहरूले अहिले गाउँ गाउँबाट जिल्ला जिल्लाबाट चाहिँ आफ्नो कार्यकर्ता र भातृ सङ्गठनहरूलाई उठाएर फेरि अर्को एउटा आन्दोलन गर्न चर्काउने र हाम्रो अस्तित्व। किनभने मैले के बुझिरहेको छु भन्दाखेरि ती समूहहरू जुन पहिलाको खाइपाई आएका राजनीतिक समूहहरू त त्यत्तिकै अहिले त त्यो 20-22 जनाको त्यो शहादत भएको छ, त्यो प्रति उनीहरूले मौन समर्थन गरे, उनीहरू पनि रोइरहेछन्। आफ्टर अल हामीले हाम्रो यङ जेनेरेसन गुमाइराखेका छौँ होइन, त्यो भएर उनीहरू शान्त बसिरहेको हो। अब अहिले पनि तपाईँ हेर्नुहोस्, शीतली निवासमा 2 बजे अहिले वार्ता हुँदैछ। अब त्यहाँ त के त जेनजीले केही प्रतिनिधित्व गर्न पाए त? पाएन नि त। त्यहाँ सुशीला कार्की आउन लाए, त्यहाँ त्यही फेरि चाहिँ नि कुलमानले जुन चाहिँ नि म केही हुन पाइनँ भने मान्छे अहिले केही हुन पाएँ भनेर गइरहेका छन् होइन।
हो हो।
त्यही सुदन गुरुङ छन्, उनी वेदर उहाँ रियल जेनजी हो कि होइन, उहाँको एजसम्म त्यो 28 भन्ने जुन 1997 को
त्यो जेनजीको सुरुवाती आन्दोलनको चाहिँ नि आन्दोलनमा संलग्न भएको अथवा त्यसको मास्टर प्लानर सुदन गुरुङ हो कि होइन?
होइन। मैले जहाँसम्म जेनजीहरूसँग कुरा गर्दा जेनजीहरूको एउटा भर्डिक्ट के छ अथवा भोकल के छ भन्दाखेरि उहाँहरूले त मैले अघि भने नि, उहाँहरू कसैको भातृ सङ्गठन होइन, उहाँहरूसँग त्यो मस्यौदै छैन, एजेन्डै छैन, उनीहरूलाई सरकार ढाल्नु नै छैन।
त्यसपछि सुदन गुरुङ को हुन् त?
अब सुदन गुरु अहिले फेसमा आएको एउटा भनौँ न हामी नेपाली अथवा समथिङ उहाँको के नाम छ, सन्दुक रोहितबाट चाहिँ नि त्यो परिचालित भन्ने कि सञ्चालित भन्ने कि फन्डिङ भइरहेको छ।
एउटा एनजिओ छ हामी नेपाल भन्ने।
र सुदन गुरुङले एउटा के गर्नुभएको थियो भने त्यो आन्दोलनमा चाहिँ नि उहाँले चाहिँ एउटा अभियन्ताको रूपमा पानी खुवाउने अथवा त्यहाँ बस्ने त्यो गर्ने कामहरू गरिरहनु भएको थियो। मलाई जहाँसम्म मैले बुझेअनुसार र जेनजी ग्रुपहरूको अहिले रिप्रेजेन्टेटिभ खै त, रियल जेनजीहरूको को हो त, त्यो कुरोहरू त छैन।
तपाईँले चिनेको रियल जेनजी जसले चाहिँ यो आन्दोलनको सुरुवात गर्यो त्यो चाहिँ को हो त?
अब अहिले मैले खासै उहाँहरू चाहिँ कस्तो भने म पनि त्यो सामाजिक सञ्जालमा छु, उहाँहरूले कस्तो नामहरू राख्नु भएको छ भने पहिला माओवादी कालमा चाहिँ नि पुष्पकमल हो कि प्रचण्ड हो कि तपाईँ हामीलाई चाहिँ एउटा फेक क्यारेक्टर हुन्थ्यो नि, हो त्यसै गरी मैले हेर्नुहोस् मसँग मोबाइलमा कुरा गर्दा उहाँहरूको नामहरू जेलेबी, पान पराग होइन, त्यस्तो त्यस्तो नाम राखेर उहाँहरू कुरा गरिरहनु भएको छ होइन।
ए
किन भन्दा उनीहरूलाई दुईवटा थ्रेट छ, एउटा प्यारेन्ट्सहरूको पनि थ्रेट छ, किनभने त्यसरी मान्छे नरसंहार गर्यो सरकारले होइन, भोलि जे पनि हुनसक्छ, एउटा प्यारेन्टले एकदम थ्रेट दिइरहेछ। अनि दोस्रो चाहिँ नि के भन्दा उनीहरूलाई राज्य या पछाडि अब फेरि रिन्फोर्स भएर अरू समूहले एट्याक गर्यो भनेदेखि के गर्ने त, what is next भनेर उहाँहरू डराइरहेको समीक्षा हामीले गर्नुपर्छ प्रकाशजी। र मैले देख्दिनँ।
हो, भनेपछि रियल जेनजी जो चाहिँ नि साँच्चीकै सामाजिक सञ्जाल ब्यान्ड भएर त्यो गर्दाखेरि हाम्रो अनलाइन बिजनेस अथवा अरू चिजहरूमा असर पर्यो, अभिव्यक्ति स्वतन्त्रतामा पनि त्यो खुल्ला गर्नुपर्छ भन्ने चाहिँ त्यो डराइरहेको छ, त्यो कहीँ लुकिरहेको छ, त्यो ऊ आउन सकिरहेको छैन तपाईँको विचारमा।
हजुर हजुर
अनि भनेपछि अहिले जो आइरहेको छ त्यो चाहिँ के एउटा निलो स्यालको कथा छ नि होइन, रङ बदलिएर आउँछ नि होइन, त्यो स्यालले रङ बदले, यी सब निलो स्यालहरू हुन् त्यसो भएदेखि
होइन, अब यहाँनिर के पनि देखिरहेछ भने नि जेनजीहरूलाई फला एकजना राष्ट्रिय नेतृत्व खोजेको हो जसले चाहिँ नि देशलाई चलाउन सकोस् भनेर त्यो चाहिँ नि सम्भवतः त्यो एक्नोलेज भएको देखिन्छ।
त्यो सुशीला कार्की नै हो।
तर पनि त्यो 51%ले अथवा 60% जतिले चाहिँ नि अग्री गरेर देखिन्छ होइन। र अरूलाई चाहिँ नि कस्तो भने उसको पनि स्वार्थ समूहका पछाडि त्यहाँ ग्रुपहरू छन् के फेरि, जस्तै भनौँ न कुलमानलाई यदि प्रोजेक्सन गरिरहेछ भने उसका साथीहरू उसका समूहहरू त्यहाँ छन्, हामी त त्यसैमा पनि छौँ होइन। त्यसपछि अहिले अर्कै जो जो व्यक्तिहरूलाई चाहिँ गरिरहेछन् त्यो
जस्तो अहिले नामहरू आएन भने एउटा कुलमान घिसिङको आयो, सुशीला कार्की त एउटा चरणमा पुगिसक्नुभयो उहाँको, त्यसमा अलग चर्चा गरौँला अहिले एकछिनमा। कुलमान घिसिङ अर्को नाम आयो, हर्क साम्पाङ धरानदेखि काठमाडौँसम्म चाहिँ नि उनी आफू मात्रै आएनन्, उनका एउटा समर्थक पनि बोकेर आए, त्यो पनि अर्को। बालेन शाहजी अर्को नाउँ भयो होइन। एउटा समूहले चाहिँ नि राजा चाहिन्छ पनि भन्यो, जेनजी हामी रियल जेनजी हौँ भन्ने ग्रुप मध्येको एउटा ग्रुपले त्यो पनि भन्यो। के त्यो सब यी सब चाहिँ त्यसो भए के हुन् त, यी को हुन् त यिनीहरू?
अब यस्तो छ, रियल जेनजीहरू अलिकति हामीले देखिरहेको 8-10 जना जति अथवा त्यो समूहमा छलफल त गरिराखेका छन्। र तपाईँको अब कस्तो हुन्छ भने डिस्कोर्डमा बसेका छन्, कोही कोही इन्स्टामा छन्, कोही भाइबरमा छन्, कोही सामाजिक सञ्जाल वाट्सएपमा छन्। यो सबै समूहहरू आफ्नो समूहमा गइरहेका छ। तर मेरो चाहिँ पहिलेदेखि जेनजीहरूलाई के वकालत थियो भने तपाईँहरूको आफ्नो एडमिनहरू मिलेर एउटा पहिला समूह बनाउनुहोस्। त्यो समूहले तपाईँको राष्ट्रिय नेतृत्व, किनभने देशलाई त यत्तिकै शून्यतामा त छोड्न मिलेन, अनि त्यो भएपछि राष्ट्रिय नेतृत्वमा जाने एउटा व्यक्ति चुन्नुहोस्, त्यसपछि अरूलाई चाहिँ नि प्रोजेक्ट नगर्नुहोस्, तपाईँहरू टक्क बसेर अनि एउटा खाका बनाएर, मस्यौदा बनाएर, बुद्धि समझदारी बनाएर यसरी मार्ग प्रशस्त गर्ने भन्दाखेरि अब कस्तो हुन्छ भने एउटा समूहको आफ्नो एउटा मार्ग प्रशस्त के अरे नाइके जस्तो मान्छेलाई चाहिँ नि त्यो समूहले प्रोजेक्टेड गरिरहेछ र अनि प्रोटेक्टेड गरिरहेछ र ऊ आफै त्यहाँ भइरहेछ होइन।
मिलेन।
अब जस्तै भनौँ न, दुर्गा प्रसाईको एउटा समूह छ, हाम्रो दुर्गा प्रसाई आउनुपर्छ। कुलमानको एउटा समूह छ, पहिल्यैदेखि बनाइरहेछ आन्दोलनमा, त्यो मलाई कुलमान आउनुपर्छ होइन। बालेनको एउटा ठुलो आवेग र वेग छ, बालेन आउनुपर्छ भन्ने छन् होइन। अनि जेनजीको त्यो चाहिँ कस्तो भने उनीहरूले एउटा कार्य खाका, योजना, नीति, मस्यौदा रियलमा अगाडि आएर बनाउनै सकेनन् होइन। अब तपाईँको हेर्नुहोस् है,
भने उनीहरू भनेको उनीहरूसँग त्यो लेभलको मेच्युरिटी नै थिएन।
हजुर, अब 3200 जना छन् त्यहाँ ग्रुपमा,
3200।
सय।
ओके,
हेर्नुहोस्, अब त्यो 3200 मलाई पनि जोडेका छन्। 3200 जनामा अब को हो त, who is the real Gen Z? र त्यसलाई मैले चाहिँ के पनि भनेको थिएँ भने म यहीँबाट अपिल गर्न चाहन्छु सुशीला माननीय पूर्व प्रधान न्यायाधीशज्यूलाई चाहिँ नि, उहाँहरू हो भने उहाँहरूले चाहिँ नि यदि राज्यले उहाँलाई मानेर जेनजीले भने उहाँले एउटा एजेन्डासहित त्यो भाइ बहिनीहरूलाई चाहिँ बोलाएर एउटा सर्वपक्षीय बैठक गरेर सबैलाई सर्वमान्य हुने गरी त्यो मस्यौदा तयार गरेर अनि अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो।
प्रधान न्याय।
तर मैले त्यो रियल जेनजीको आवाज, जस्तै मैले हिजो एउटा टिचिङ हस्पिटलमा एउटा हाम्रो सुभाष बोहरा भन्ने भाइ जो चाहिँ अहिले त्यो भनौँ न अब डेड बडी छ त्यहाँनिर राखेर, अब उसलाई सोद्धाखेरि उसको फ्यामिलीलाई सोद्धा उसलाई के पनि थाहा छैन, जस्ट यस फ्यामिलीलाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन ऊ किन गयो सिंहदरबार के अरे सरी संसद भवन अगाडि भन्दा सबभन्दा पहिला गोली नै उसलाई लागेको छ कि।
मतलब उनको फ्यामिलीहरू केही पनि थाहा छैन।
अनि ऊ किन गइरहेछ भन्दाखेरि चाहिँ नि अब जाउँ, यो चाहिँ म जापान जान लागिरहेको, यो नेटमा कतिवटा कुरा गर्नु पर्थ्यो, नेटमै नभएपछि यो त एकदम राज्यले चाहिँ एकदम नराम्रो स्टेप लियो, यसलाई चाहिँ नि जाउँ न त त्यहाँ बसौँ र यसो हेरौँ कस्तो हुँदो रहेछ भन्दा पहिलो गोली उसलाई लागेछ होइन। भनेपछि अब त्यो जेनजीले साँच्चीकै त्यो गोली छातीमा खाँदाखेरि त्यो जेनजीको आवाज थियो त। यहाँ त फेरि कस्तो भने एउटा 72, 82, 62 यसरी हेर्नुहोस्, यो सबै 52, यो जोड जोड 46, यो सबैलाई हेर्दाखेरि के भन्दाखेरि एउटा 10-10 वर्षमा एउटा स्वार्थ समूहले एउटा अलायन्स बनाउँछ र त्यो अलायन्समा चाहिँ नि लैजान्छ। जस्तो एउटा अर्को पनि मैले जोडेँ प्रकाश सर, अब जेनजीले हरेक मिडियामा भनिराखेका छन् कि हामीले रविलाई जेलबाट अथवा तपाईँको 16,000 त्यो कैदीहरूलाई निकाल्नलाई हिजो भर्खर 20 जना कैदीहरू चाहिँ इन्डियाले हामीहरूलाई नेपालको पुलिसलाई दिइरहेछन् भनेपछि त्यो त जेनजीको थिएन नि त, जेनजीको कुनै एजेन्डामै थिएन त्यो कुराहरू।
यो त्यसमा म आउँछु, तर यो जेनजीको को हुन् र यिनीहरूको वर्किङ स्टाइल के हो, हामीले अहिले यतिन्जेलसम्म कुरा गरेको कुरा हो। त्यहाँबाट अलिकति अगाडि बढौँ, अलिकति मुभ अन। त्यहाँबाट अलिकति अगाडि बढ्दाखेरि एउटा ठुलो विध्वंस नेपालमा थुप्रै आन्दोलन भए, 7 सालदेखि तपाईँ काउन्ट गर्दै आउनु भने थुप्रै भए होइन, बम पनि पड्के, आगो पनि लागे, मान्छे पनि काटिए, मान्छे पनि लकटे, सर्वस्व हरण पनि भए, सम्पूर्ण भएका छन्।
ओके हजुर।
तर यसरी त यत्रो ठुलो विध्वंस त भएको थिएन नि। तपाईँले अघि जुन भन्नु नि जेनजी को हुन् र जेनजी के चाहन्थे भन्दा सुरुवाती चरणमा सामाजिक सञ्जाल नियन्त्रणको फुकुवा उनीहरूको एक नम्बर, दोस्रो एउटा स्वार्थ समूह घुस्यो जसले उनीहरूलाई करप्सन कन्ट्रोल गर्नुपर्छ अथवा जो चाहिँ नि भ्रष्टाचारी छन् तिनलाई चाहिँ नि ठेगान लगाउनुपर्छ भन्ने त्यहाँ एउटा एजेन्डा घुस्यो, घुसाइयो भनौँ। आगो कसले लगायो?
अब मैले सिंहदरबारमा म दुईवटा क्याजुअलिटी अहिले पनि मोडल हस्पिटलमा मैले भर्ना गराएको छु, म पनि गइरहेको छु, बुझ्न गइरहेको छु, किनभने मलाई यो अनालाइसिस गर्न मन लाग्छ, विश्लेषण नजिकबाट आफै फिल्डमा खटिन मन लाग्छ। सिंहदरबार जलाउँदाखेरि त्यहाँ त्यो जेनजी एज समूहका very few number of peoples मैले आई स होइन।
ए
अब यिनीहरू बिचरा बच्चाहरू तपाईँहरूको यिनीहरूको भाषा हेर्नु भने गाइज वाट्सअप यो भन्ने मान्छेलाई राज्य राजनीति संरचना कहाँ के जलाए के हुन्छ, के टिकटम यिनीहरूलाई सत्ता ढाले के हुन्छ, सत्तामा फेरि प्रतिस्थापन कसलाई गर्ने के छ, तपाईँले नि यसो अनालाइसिस गर्नु न, हाम्रै बालबच्चाहरूलाई हेर्नुहोस् होइन। अनि यहाँनिर चाहिँ त्यो समूहहरूले चाहिँ नि पुरा त्यो एउटा प्लानिङमा होइन, अनि त्यो केही फेरि त्यो जेनजीमा पनि केही घुसपेटहरू छन्, म अहिले नाम लिन भाइहरू रिसाउलान् होइन, कुनै कुनै भातृ सङ्गठनमा त्यो घुसपेट छ, अनि त्यो घुसपेटहरूले चाहिँ नि तपाईँको चाहिँ नि के त भन्दा त्यसलाई आगो विध्वंस त्यो एकदम डिमोलिसतिर लग्यो कि। जेनजीहरूको खालि के थियो भन्दाखेरि हामी सामाजिक सञ्जालबाट वञ्चित हुन पाइँदैन, त्यति हो।
भनेपछि त्यो सिंहदरबार आगो लगाउने, सर्वोच्च अदालतमा आगो लगाउने, संसद भवनमा, राष्ट्रपति कार्यालयमा, यी केही हाम्रा महत्त्वपूर्ण ऐतिहासिक धरोहरहरू हुन् र केही प्रशासनिक इकाइहरू पनि हुन् जहाँ हाम्रा महत्त्वपूर्ण र ऐतिहासिक दस्तावेजहरू पनि छन् है। त्यो ठाउँमा आगो लगाउने चाहिँ रियल जेनजी होइन भन्ने तपाईँलाई लाग्छ अथवा तपाईँको आँखाले के देख्यो?
होइन, लाग्छ मात्र होइन, म I'm very much sure about it, म एकदमै कन्फर्म छु होइन।
कसले गर्यो त? कसले गर्यो त?
जेनजीको मैले कुरा सुन्दा सुन्नुहोस् है, उनीहरू के के कुरामा चिन्तित छ यो समीक्षा गर्ने कुरा हो।
अच्छा,
उनीहरू हामीले यो सोचेकै थिएनौँ, हामीले यो चिजहरू यसरी जलाएर राष्ट्रका सारा सम्पत्ति हामीले नष्ट गर्ने भनेर एउटा हो। उनीहरू अलिकति पुलिसप्रति अलिकति तपाईँको अलिकति त्यो रिसाएका थिए, किनभने आफ्नो साथी यहाँनिर रोइरहेको थिए होइन त, छातीमै साथीसँगै एकछिन अगाडि 5 मिनट अगाडि कुरा गरेको साथी छैन होइन, हात मिलाइरहेको साथी हो है वाट्सएप भनेर त्यहाँ आएर मण्डलामा बसेका साथी एकछिनमा छैन है।
रिसाए किनभने त्यो बच्चाहरूलाई त्यसरी गोली हानेको हो। स्वाभाविक हो, त्यो उमेर समूहको मान्छे छिट्टै आत्तिन्छ र छिट्टै भावुक हुन्छ।
हो एक्ज्याक्टली
यो हामी बुझ्न सक्छौँ।
हो। अब हजुर
18, 20, 22 वर्षको बच्चाले गर्छ के? आत्तिन्छ नि, रिसाउँछ पनि छिट्टै। ओके,
ओके। अर्को स्क्यारी पार्टमा के भने उनीहरू के छ भने राष्ट्र अब अर्को कुनै देशले आएर चाहिँ हाम्रो गरिदिन्छ, उनीहरू त्यो लेख्छन् त्यहाँ बटाबट लेख्छन्, त्यो पनि छ उनीहरूमा है। तेस्रो के भन्दाखेरि फेरि अब चाहिँ यही अब ढल्न त ढल्यो नि त होइन, फेरि यही करप्टेड मान्छेहरू आउँछन् कि भन्नेमा उनीहरूलाई त्यो पनि चिन्ता छ।
चिन्ता छ।
अनि अर्को फेरि कस्तो भने उनीहरूलाई राष्ट्रिय, मैले 2 वर्ष अगाडि प्रकाशी एउटा घोषणा गरेको थिएँ, देशमा केही गरी विषम परिस्थिति बङ्गलादेशको जस्तो आयो भने राष्ट्रिय टावर पर्सनालिटी नेतृत्व दिने मान्छे नै छैन हो।
अहिले देखिएन नि।
त्यही कारणले यत्रो दिन भयो नि त, कुनै एउटा राष्ट्रिय व्यक्तित्व परिचित भएको भए त
अहिले जुन यो आन्दोलन भयो यो एक किसिमले त असङ्गठित विद्रोह हो नि त, कसैको कमान्डमा थिएन नि यो।
हजुर थिएन।
जेनजीले आह्वान गर्यो तर उनीहरूको कमान्डमा पनि भएन नि त। भएको भए त यसरी यसरी आगो लाग्दैन थियो नि। यो त रावणको लङ्का जलेको भन्दा नि बढ्ता जल्यो नि।
हो हजुर
मतलब जलाउने हात अरू कोही छ,
एकदम छ।
को हुन् त तिनीहरू? ती त राष्ट्रका अपराधी हुन् नि त।
अब यसरी चाहिँ नि हामीले अहिले किटान गर्न त मिलेन, तर जेनजीको कुरालाई चाहिँ अन बिहाफ अफ जेनजी मैले के भन्छु भने अघि मैले भनेँ नि, उहाँहरू राष्ट्र हाम्रो यो सार्वभौमसत्ता राष्ट्र जोगियोस् भन्नेमा छन्। उहाँहरू चाहिँ नि तपाईँको कस्तो भन्दाखेरि अब स्वार्थ समूहले गएर चाहिँ नि फेरि राज्यमा चाहिँ नि फेरि हलिमली गर्नेमा उहाँहरू सचेत छन्, किनभने उनीहरू त देशका युवा हो नि त, यो देश त उनीहरूको हो नि त, यो पुस्ताको हो नि त। अब त देश त तपाईँ हामी त लगभग एउटा एक्सपायरी भन्छु म चाहिँ नि, डेट एक्सपायर भइसकेका पिपुलहरूले हरेकचोटि राज्य म्युजिकल चेयर बनाएर यो प्रधानमन्त्री जेनरल केसी बनाए, त्यसले गर्दा यो युवालाई असह्य भयो। अब यहाँ स्वार्थ समूहहरूले चाहिँ नि एकदमै खेले, यसलाई प्ले ग्राउन्ड बनायो क्या।
यसलाई अलिक सजिलो गरी गरौँ है, यसलाई अलिक सजिलो गरी म तपाईँलाई प्रश्न गर्छु उत्तर दिनको लागि।
ल त हजुर हजुर
जस्तै सर्वोच्च अदालत त्यो महत्त्वपूर्ण दस्तावेजहरू यत्तिकै ऱ्यान्डमली आगो लागेको छैन क्या, भित्र भएको दस्तावेजहरू, मिसिलहरू, फाइलहरू बाहिर आँगनमा ल्याएर अनि आगो झोसिएको छ। भनेको मतलब सम्पूर्ण प्रमाण नष्ट गर्न खोजिएको यो प्रारम्भिक चरणबाट हेर्दाखेरि यो बुझिन्छ। अब यसमा अलिक डिटेल एनालिसिस गर्नुपर्छ अथवा रिसर्च गर्नुपर्छ, त्यसपछि अरू कुराहरू बुझेला। तर कसले लगायो, कसलाई चाहिँ नि सर्वोच्च अदालतका ती मिसिलहरू, फाइलहरू, दस्तावेजहरू, सर्भरहरूसँग रिस थियो त अनि लगायो त?
होइन, अब यसलाई क्याटेगोरिकली कुरा गर्दाखेरि चाहिँ नि हामीले कसलाई फाइदा हुन्छ भन्नेतिर चाहिँ नि सङ्केत गर्न मिल्यो होइन त।
म क्याटेगोरिकली कुरा गर्नु खोजेको, कसलाई फाइदा हुन्छ?
अब यो कस्तो हुन्छ नि, अब प्रत्यक्ष अहिले मफसलमा आएको कुराहरूलाई हामीले व्याख्या गर्ने हो होइन, यसलाई चाहिँ नि हामी किटानी गर्न सक्दैनौँ। यो अब जस्तै रवि एन्ड रविको चाहिँ नि यो चाहिँ नि समूहले जब जेलबाट निस्किसके सर्वोच्चमा त सबुत प्रमाणहरू सबै यसमा छ भनेर छ्यापछ्याप्ती अहिले जेनजीहरू भनिरहेछन्, हेर्नुहोस् है।
उनीहरू के भनिराखेका छन् भने रविजीलाई जेलबाट निकाल्न हामीले आन्दोलन गरेको होइन, यो हाम्रो चाहिँ नि तपाईँको चाहिँ आन्दोलनको उद्देश्य पनि होइन, गो ब्याक टु जेल भनेर उनीहरूले त्यो क्याम्पेन पनि चलाएको देखेँ मैले।
ल
खैर त्यो क्याम्पेनको पछाडि एउटा कुरा होला, के अदालत जलाउँदाखेरि, अदालतका मिसिलहरू जलाउँदाखेरि तमाम ती बिचौलियाहरू, ती चाहिँ नि अपराधीहरूलाई मद्दत पुग्छ भनेर तिनकै मानिस अथवा तिनीहरू नै संलग्न भएर जलाए?
एक्ज्याक्टली दुईवटा समूह त्यसमा लागिरहेछ। जेनजीहरूको कुरै मात्र भन्छु मैले, जेनजीहरूले के भन्छ उनीहरूको त्यो टेक्स्टहरू हेर्छु नि त म त, अब हामीहरूलाई पनि कस्तो भने अलिकति त्यो ग्रुपमा राखेका छन् तर प्रत्यक्ष हामीहरूसँग बोल्दैनन् के उनीहरू, किनभने उनीहरूमा एउटा कस्तो खालको छ भने यो 28 वर्षभन्दा माथिका मान्छेहरू चाहिँ नि यो देशमा अलिकति त्यही लेभलका मान्छे हो भन्ने उनीहरूको सोच छ होइन। त्यसलाई त्यही भएर 28 वर्ष मुनिका उनीहरूको त्यो कम्युनिकेसन म हेर्छु, टेक्स्टहरू आइराख्दा उहाँहरूले के भनिरहेछन् भन्दाखेरि सर्वोच्च जल्नुमा दुईवटा समूहहरू छ, स्वार्थी समूहहरू, जस्तै त्यहाँ चाहिँ एकदम ठुला ठुला बिचौलियाकाहरू, त्यो सबै भएकाहरू, ठुल्ठुला भनौँ न यो कैदीहरू फरार गर्नको लागि त्यो गरेका त्यो सबै चिजहरू त्यसलाई नष्ट गर्दैछ, सकियो, अब केही डेटै छैन त्यहाँनिर होइन।
जस्तै
त्यो भइसकेपछि त्यहाँनिर अब जस्तै भनौँ न त्यो कैदीहरू एकैचोटि 1500-1600 त्यहाँबाटै आए नखुबाटै। त्यसपछि आएर अब रविको पनि अब केसको कहाँ छ, अब रूपन्देहीतिर के छ त्यो पनि त्यहाँनिर हामीले क्वेसन मार्क छ, जेन्जीहरूको त्यहाँ छ।
रूपन्देहीको उच्च अदालत पनि त जलाइयो।
अब त्यही भएको भएर जेन्जीहरूको प्रश्न नै त्यही छ होइन। अब एउटा त्यहाँ भयो संसद भवन पहिलो पछिल्लो चरणमा अब यो एउटा पार्टी माओवादी पार्टीहरूले चाहिँ यो अलिकति उहाँहरूले चाहिँ अलि हिंसात्मक रूपमा चाहिँ हामी यसरी गर्छौँ उसरी गर्छौँ भनेको त्यहाँनिर देखिएको हो कि त त्यो कुरा। र अब सिंहदरबारलाई पनि के कस्तो भने प्लानिङमा त्यो हाम्रो राज्यको धरोहर जेन्जीहरू रोइरहेछन् गाइज, हामीले सिंहदरबारलाई त कहिले पनि हामीले सोचे नै थिएनौँ, सिंहदरबार हाम्रो टार्गेटै होइन, न त्यसबाट उनीहरूलाई त्यहाँ के आउने हो होइन, न त्यो सिंहदरबारले त एउटा धरोहरको रूपमा केही नबोलिकन एउटा सम्मान र उसमा बसिरहेछ होइन, त्यसले हामीलाई के दिएको थियो र भनेर उनीहरू लेख्छन् होइन। कसले गर्यो के गर्यो अब उनीहरूकोसँग त्यो पनि छैन। मैले भने नि, म यति चाहिँ नि भनिदिन सक्छु, उहाँहरू रोष प्रकट केमा मात्र गरिरहेको छैन, प्रहरीले हाम्रो भाइ साथीलाई छानी छानी हान्यो, त्यसकारण हामी प्रहरीप्रति आक्रामक छौँ। अरू अलिकति शासन अब ओलीलाई सत्ताच्युत गरिसकेपछि त्यो प्रति नै मन्थर भएर गइहाल्यो। तर दोस्रोको दिनको या तेस्रो दिनमा यो राष्ट्रिय सम्पत्तिमाथि आक्रमण भयो नि क्रमशः। अब प्रहरीको बिटहरू, प्रहरीको कार्यालयहरू जलायो, प्रभागहरू, त्यो नर्मल थियो।
हो, भनेपछि चाहिँ तपाईँको यो आन्दोलनमा विभिन्न स्वार्थ समूहहरू घुसे र हरेकका एउटा एउटा दुश्मन थिए र त्यो आन्दोलनमा घुसेका हरेक व्यक्तिले आफ्नो दुश्मनलाई तह लगाउनको लागि प्रयोग भए अथवा आफू त्योबाट परिचालित भए। जस्तै भनेको कसैलाई शेरबहादुर देउवासँग रिस उठेको थियो, उसले गएर उसको घर जलाइदियो।
त्यो त मैले अघि
अर्कोलाई केपी ओलीको रिस उठेको थियो, उसको घर जलाइदियो। अर्कोलाई कोसँग रिस उठेको थियो, अर्कोलाई कोसँग झलनाथ खनालसँग आगो लगाइदियो। भनेको मतलब यहाँ विभिन्न समूहहरू घुसेर ती सबले आफ्नो आफ्नो काम गरे।
एक्ज्याक्टली मैले अघि तपाईँलाई यहाँनिर भन्न खोज छुट्याएको एउटा ईर्ष्या र प्रतिशोध, यो दुईवटा वर्डले काम गरिरहेछ। अब प्रतिशोध तपाईँको आफूले जति मैले अघि भने नि, यो सरकारलाई जति ठेले पनि धक्काले पनि जुनै रणनीति कूटनीति विदेशी प्रभुसँग हात जोड्दाखेरि पनि सरकार ढलेन होइन।
ढलेन।
झन् सरकारमा बस्ने मान्छेहरूले आक्रामक भएर के भन्दाखेरि हामी सही हो, हामी एक तिहाई ल्याउँछौँ, बहुतिहाई ल्याउँछौँ, 84मा देखाउँछौँ भनेर उल्टो दम्ब देखाइरहे। ओके, अब अर्को प्रतिशोध, अब यो चाहिँ नि तपाईँको जुन त्यहाँबाट चाहिँ एउटा प्रतिशोधको भावना आयो
मतलब तपाईँले एउटा सङ्केत गरेको माओवादी प्रचण्डको,
होइन। सबै पार्टी, सबै अरू यो दुईटा कोलिसन बाहेक, काङ्ग्रेस र एमाले बाहेक अरू सबैलाई त नि त प्रतिशोध एक प्रकारको आगो त जलिरहेको थियो नि त मनमा, किनभने उनीहरूले चाहिँ जस्तै राजसभाले साइन गरेर प्रचण्डलाई दिएको थियो सरकार ढाल्नलाई, अनि गएर बिन्तीपत्र चाहिँ नि शेरबहादुरकोमा धेरैचोटि बिसाए होइन।
मतलब सरकार ढाल्नु सकेन नि त उसले।
अब यो चिजहरू चाहिँ अनि अब यहाँनिर भयो। अनि एक अर्को एउटा मैले जोडिहालेँ, जस्तै मैले अस्तिको उसमा गगनलाई किन रोष प्रकट गर्छन् भन्दा एउटा इन्टरभ्यूमा भनेको थिएँ नि होइन, गगनको घर जल्नुको कारण चाहिँ के भन्दाखेरि उनी युवा नेता हुन्, उनी एउटा प्रभावशाली नेता हुन्, तर सामाजिक सञ्जाल बन्द भइरहँदा पनि सरकार टिकाइराख्ने र अझ उल्टो सानो एउटा गृहमन्त्रीले मात्र राजीनामा दिएर टालटुले रणनीति लिएर आए। 20-22 जना युवाहरू बितिसके, शहादत प्राप्त गरिसके, नरसंहार भइसक्यो, एउटा गृहमन्त्रीको राजीनामा मात्र दिन लगाउँछन् होइन। अनि त्यसले त झन् आयो। अनि प्रतिशोध र ईर्ष्या समूहहरू अब भोलिपल्ट हाबी भए, प्लानिङ गरे, अनि त्यसलाई एक्जिक्युसन कसरी गर्ने भनेर चाहिँ नि लागेर त्यसपछि आएर यहाँनिर कस्तो भने जसले घर देखाएछ, जसले सम्म ऊ छ, कसको टार्गेट के के थियो, त्यो टार्गेट गयो।
सबैभन्दा धेरै रिस चाहिँ शेरबहादुर देउवा र आर्जु राणाप्रति प्रकट गरेको पोखेको देखियो होइन यो आन्दोलनको क्रममा। अरूका पनि घर जले सबै भए, तर घर जलाएर प्लस व्यक्तिलाई नै पिटेको त देउवाको दम्पतिलाई भयो नि त होइन। भनेको यो देशमा सबैभन्दा ठुलो खराबी गर्ने बदमास मानिस चाहिँ यी दुईजना रहेछन्।
अब यस्तो भयो, यो चाहिँ नि कस्तो भने शेरबहादुर देउवाले एउटा लास्टमा त्यो सामाजिक सञ्जालको विषयमा चाहिँ उहाँले एउटा वक्तव्य दिनुभएको थियो कि होइन। यो दिँदाखेरि फेरि जेनजीहरूले यसरी हेरिरहेछन् नि सबैले, के कसले कसले के के भन्यो त्यो कुराहरू त उनीहरूले त नि लेखिरहेको थियो, नोटिसमा थियो।
मतलब नोटिसमा छ।
शेरबहादुर देउवाले लास्ट स्टेटमेन्ट दिए। अब गगनजीको चाहिँ अहिले आएर चाहिँ नि स्टेटमेन्ट आयो के भन्दाखेरि चाहिँ नि म त शेरबहादुर देउवाका दौडेर पार्टी सभापतिमा गएको थिएँ, यस्तो थियो यस्तो थियो, म चाहेको थिइनँ। त्यसले काम गरेन कि जुन जस्तै ज्ञानेन्द्र राजाले एउटा म सानो जोडी कलङ्कीमा जब चाहिँ नि त्यो मान्छे 3जना मरिसक्दाखेरि चाहिँ 1 stitch is better than 9 stitch भनेर एउटा टाँका चाहिँ नि तपाईँको बरु लगाउने नै अहिले नै 9वटा टाँका यो अमेरिकन बनाए, 9वटा टाँका लाउनुभन्दा अहिले एउटा टाँका लगाउनुपर्छ भनेर उनले राज्य चाँडोभन्दा चाँडो हस्तान्तरण गर्दै जनताको नासो भनेर। त्यही चिज यो चाहिँ नि कस्तो भने गगनहरूको यो समूहले के गर्न सकेन भने जब त्यत्रो नरसंहार हुँदाखेरि पनि उनीहरू अझै सरकारमा बसेर एउटा गृहमन्त्रीलाई राजीनामा दिएर दिन लाएर फेरि सत्ताको खेल खेल्न थाले। एउटा त्यो पनि ईर्ष्याको कुराहरू र प्रतिशोधको कुरा छ
देउवाले त प्रधानमन्त्रीलाई फोन गरेर त्यो सामाजिक सञ्जाल नियन्त्रण गर्ने कुरा तुरुन्तै अहिले नै हटाउनुहोस् भनेर भनेका थिए नि त, होइन?
होइन। अब त्यसमा कस्तो भनेदेखि उनले बोलेका कुराहरूलाई चाहिँ नि र कार्यान्वयन गरेको पक्ष हेर्ने हुन्छ नि त होइन। उनीहरूले आजको दिनदेखि हामी यो नगर्ने हो भने सरकार छोड्नसम्म अगाडि छौँ है भन्न सक्नु पर्थ्यो होइन।
ए, तर त्यस मानेमा त सबैभन्दा धेरै रिस त उनीहरूले तत्कालीन प्रधानमन्त्री केपी ओलीमाथि पोख्नु पर्थ्यो नि त, होइन? तर he is safe now.
अब यस्तो भयो, उनी त राज्य संयन्त्रको सबभन्दा हेड अफ the state, उनलाई त त्यो राजीनामा नदिएसम्म त सुरक्षाका चारवटा निकायले त सुरक्षित ठाउँमा लग्नु त उहाँहरूको दायित्व हो नि। राजीनामा दिएपछि पो कमरेड अब केपी ओली भए त अहिलेलाई होइन। त्यतिखेर त हेड अफ the state प्रधानमन्त्री थिए नि त होइन।
प्रधानमन्त्री नै भयो।
त्यो त एउटा कस्तो यहीँ त विडम्बना छ त
मतलब सबै रिस चाहिँ देउवा दम्पतिमाथि पोखियो,
हो, त्यो देखियो। अनि अहिले यही त भयो नि, तपाईँको कस्तो हुन्छ भने हामी अचम्मित छौँ। अब मैले फेरि घुमिफिरी लिएर आउँदाखेरि जेनजीहरूलाई चाहिँ नि कस्तो थियो भने उनीहरू त साङ्केतिक हमलामा पनि छैनन्, उनीहरूलाई चाहिँ नि त्यो कस्तो भने उनीहरूको दुइटै भनिनँ मैले भने, हामी विदेश जान परिरहने भयो, ठिक छ। विदेश जान किन परिरहेको भने युवाले यहाँनिर राज्य सत्ता चलाउनै पाइने भएन, रोजगारीका सिर्जना हुँदै नहुने भयो, यस्ता खालका भए कि।
पाइने भएन। त्यसो अब फेरि यसको एउटा ठुलो बिगर साइजमा तपाईँले हेर्नुभयो भने भाटभटेनीका झन्डै झन्डै 14-15वटा चाहिँ नि उसको त्यो आउटलेटहरू स्वाहा ध्वस्त छन्। र मैले हेर्दै थिएँ करिब 5000 मानिसहरूले चाहिँ नि भाटभटेनीमा जोडिएका मानिसहरूले चाहिँ उनीहरू रोजगारीबाट उनीहरू अब वञ्चित भयो भन्नुहोस् न, होइन? अब त्यो नै छैन, संरचना नै छैन, भत्केको छ भनेदेखि त हेर्नु न चुचेपाटीको हेर्नुहोस् अथवा चाहिँ नि कोटेश्वरको हेर्नुहोस् अथवा चाहिँ नि जताततैको, होइन? त्यो त माटोमा मिलेको छ नि त। हिल्टन होटल हेर्नुहोस्, बिचरा विदेशी पर्यटकहरू बसिरहेका थिए। हामी त ल बुझौँला, विदेशी पर्यटकहरू बसिरहेका थिए। मैले सुने त्यहाँ बसिरहेका विदेशी पर्यटकहरूको कार्यक्रम रेडिसन होटलमा थियो र उनीहरू रेडिसन होटलमा थिए, तर उनीहरूका सारा सामानहरू हिल्टन होटलमा जलेर मलाई लाग्छ हिजो उनीहरू जे लुगा लगाइरहेका थिए एक सरो लुगामै उनीहरू विदेश फर्केर गए। हिल्टन त इन्टरनेसनल चेन हो नि त। अब यता आउनुहोस्, सिजी ग्रुपको चाहिँ नि तपाईँको चाहिँ चौधरी ग्रुपको चाहिँ सिजीको फ्याक्ट्रीमा भन्नुहोस् अथवा त्योभन्दा अलिक माथिको अग्रवालजीको चाहिँ नि खाद्य स्टोरमा भन्नुहोस् अथवा चाहिँ नि जति पनि ठाउँहरूमा छन्, होइन, प्राइभेट सेक्टर अब अथवा भनौँ चन्द्रगिरी केबल कार भन्नुहोस्, होइन, यी त हाम्रा केही ठाउँहरू थिए जसले केही आशा पनि जगाइरहेका थिए होला। त्यहाँ केही बदमासी भएको थियो होला भने त राज्य स्तरबाट भएको होला, कर्मचारीको मिलोमतो पनि होला, व्यापारीले त्यहाँ अलिकति आफ्नो स्वार्थ पनि राखेको होला। यी त सब माटोमा मिले नि त, होइन? र अब कसरी हुन्छ त? अब अघि जुन कुरा गऱ्यौँ हामीले, रोजगारीको कुरा, विदेश जानुपर्ने कुरा, बाध्यताका कुरा, बिचौलियाका कुरा, अब त झन् हामी त 50 वर्ष पछाडि हटेनौँ र गएनौँ, पुगेनौँ र।
अब यसको मैले अघि फेरि यहीँमा जोडेँ, तपाईँलाई राम्रो क्यु दिनुभयो। एकचोटि तपाईँले सर एनालाइसिस गर्नु। हिजो म दिनभरि एकचोटि सिटी घुमेँ, धेरैवटा भिडियो क्लिप्सहरू पनि बनाएँ। यो त इतिहास बन्नेवाला छ नि त एक दिन त होइन, रिबिल्ड भइसकेपछि त।
हो नि,
सबै हेरेँ, पुलिस थाना हेरेँ, सिंहदरबार हेरेँ, त्यो भाटभटेनी सबै हेरेँ। र मैले के एनालाइसिस मेरो आफ्नो बुझाइ बोल्ने हो है, के भने हिल्टन जयवीरको नाम आएको थियो, हिल्टन जल्यो, प्रतिशोध हेर्नुहोस् है, कनेक्टिभिटी हेर्नुहोस् है।
प्रतिशोध।
त्यसपछि कान्तिपुर जुन तपाईँ हामी अरू टेलिभिजनहरू त के पनि भएन नि त होइन, कान्तिपुर चाहिँ गयो किनभने त्यहाँ कनेक्सन थियो,
हाम्रो पनि ध्यान त फुटाइदिए।
समहाउ कनेक्सन थियो होइन त, पुरै भित्र गएर कनेक्सन थियो।
या
अब भाटभटेनी 15 रोपनी जग्गा चाहिँ जनताको छोराछोरीलाई स्कुल कलेज बनाइदिए भए त्यो हुन्थ्यो, ओलीलाई लगेर दिएर चाहिँ पार्टी अफिस खोल्न लगाउने कनेक्सन हेर्नुहोस् है, कनेक्सन त्यहाँ गएर कनेक्सन भयो। अब त्यस्तै तपाईँको अरू यो जुन संसद भवनले धेरै नै त्यो न्यु खोजिरहेको थियो, केही समूहलाई मन परेको थिएन त्यो संसद भवन, रोस्ट भएर बाहिर आइरहेको थियो त्यो संसद भवनमा बस्ने स्वार्थ समूहहरू सरकार चलाउनेलाई कसरी त्यहाँ बस्न नदिने, त्यहाँ थियो स्वार्थ, त्यो पनि गयो।
त्यो पनि गयो।
सिंहदरबारदेखि भयङ्कर एकदम मान्छेलाई रिस उठिरहेको थियो सिंहदरबारमा बस्नेहरू भनेर चाहिँ मान्छेले जुङ्गा मुसाएर बस्ने चन्द्र शमशेरको पालादेखिको, त्यो पनि गयो होइन। अब सर्वोच्च अदालतमा चाहिँ सर्वोच्च अदालत पनि न्यायाधीश नियुक्ति प्रक्रियाहरूदेखि लिएर त्यहाँ पनि चलखेल भइरहेको कन्ट्रोभर्सियल एउटा इन्स्टिच्युट भइसकेको थियो कि त्यो पनि हानि गयो होइन। अब तपाईँले फेरि के भन्नुहोस् भने आर्जु देवा आइन ऊ भन्दाखेरि एउटा कस्तो ईर्ष्या, उहाँहरूले धेरै कमायो, धेरै राज्यमा सत्तामा गऱ्यो, भयो, फेरि उसको स्टेटमेन्टहरू नेपालीहरूले मलाई रेस्पेक्टै गर्दैन, त्यो चाहिँ in term of the Nepalese that all foreigner they do respect me भनेर उसले इङ्ग्लिसमा खतरा खतरा गफ दिन् होइन। अब 21चोटि 19चोटि उनी परराष्ट्र मन्त्री हुँदा भ्रमण गरिदिन् होइन, अनि विदेश गएर उपचार गर्ने हो। अब जनतामा त्यो एउटा चाहिँ ईर्ष्या समूहहरू पनि त्यहाँ हाबी थिए होइन।
मान्छेलाई रुचेन त्यो कुरा।
र त्यो अनि जेनजीको त्यो भइरहेको आन्दोलनमा ईर्ष्या समूहहरूले चाहिँ नि राम्रोसँग प्ले गर्न पाए होइन, जसले गर्दाखेरि चाहिँ नि अनि चुनी चुनी छानी छानी त्यो चिजहरू चाहिँ नि के त अब मन्त्रीहरूको घर हेर्नुहोस्, हाम्रो एरियामा चारवटा घर थियो एउटा मन्त्रीको, चारवटै घर छानी छानी गए, चारवटै।
चारैवटा घर, मतलब आगो लाग्यो कि तोडफोड मात्र?
ओके, त्यही एउटै एरियामा थियो फेरि त्यो धनबहादुर बुढाको चारवटैमा, जबकि एउटा मात्र गर्दै त पुग्थ्यो नि त होइन।
चारैवटा गयो।
हो, किन भन्दाखेरि त्यहाँ त्यो समूहहरूले पहिचान गरिरहेछन्। अब फेरि म तपाईँलाई भन्छु, एक दुईजना मन्त्रीहरू अथवा एक दुईजना नेताहरूको भएन, किन भन्दा त्यहाँ म समूहमा पसेर सोद्धाखेरि त्यो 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 जुन आन्दोलनकारी प्रदर्शनकारी अनि फलान फलानालाई चाहिँ त के हो त भन, होइन उनीहरू त क्लिन छन्, उनीहरूलाई त गर्नु हुँदैन। ल, केही मन्त्रीहरू नै भएकाहरूलाई पनि क्लिन छन् भनेपछि त्यो समूहहरूलाई चाहिँ नि यिनीहरूले गरेको रवैया, यिनीहरूले गरेको भ्रष्टाचार, यिनीहरूले गरेको त्यो राज्य जनताप्रतिको चाहिँ नि एउटा पेलान, त्यो आक्रोश एकैचोटि त्यो जेनजीको नाममा उब्जिएको एउटा आन्दोलनमा त्यहाँ गएर त्यसले बेच गरेर बाढी पहिरो आयो।
हिजो मैले चाहिँ हाम्रो गभर्नर डाक्टर विश्व पौडेलको चाहिँ स्ट्याटस पनि, उनको जलिरहेको घर भैँसेपाटीको त्यो पनि, उनको चितवनको घर पनि गएछ, भैँसेपाटीको घर पनि, उनी लेखिरहेका छन् कि मैले त प्रोफेसर भएर पढाएर अथवा चाहिँ नि काम गरेर के के गरेर विदेशमा पढ्दा स्कलरसिप पाएर आदि इत्यादि गरेर बनाएको घरमा चाहिँ नि यसरी चाहिँ नि आक्रमण भयो भनेको म त संयोगले अहिले चाहिँ विभिन्न ढङ्गबाट गभर्नर भएँ, गभर्नर भएर त मैले घर सम्पत्ति केही पनि जोडेको छैन, त मेरो घरमा किन आगो लाग्यो भने उनको बडा त्यो मलाई मार्मिक लाग्यो कि त्यो प्रश्न चाहिँ नि।
हजुर,
मतलब यस्ता हरेकले हरेकलाई टार्गेट गरेको रहेछ र ती सब आन्दोलनमा घुसेर सबले आफ्नो काम गरे चल्दिए। लुटपाट पनि त्यही स्तरमा भयो, तपाईँले देख्नुभयो होला नि संसारभर यति धेरै यति धेरै लुटपाट भयो।
सही सही सही।
लखनऊ लुट भन्छ नि, लखनऊ लुट भयो, बाफ्रे बाफ्रे बाफ्रे, यो त ठुलो पीडा छ नि।
हिजो मैले एउटा पीडामा जब काठमाडौँ घुमिसकेपछि प्रकाशजी, मैले एउटा स्टेटस लेखेँ कि के कसले के पायो, कसैले पीडा पायो, कसैले रोदन पायो, त्यो आमाले छोरा गुमाए, कसले के पायो होइन। त्यसपछि आएर हेर्नुहोस् त अहिले त्यही पनि फेरि हाम्रो साधारण यो जेनजी पुस्तालाई पनि राजनीतिको त्यो एउटा झुन्ड बनाएर तपाईँहरू आउनुहोस् जानुहोस् भनेर त्यो पहिला ज्ञानेन्द्र सरकारले प्रधानमन्त्रीको भ्याकेन्सी निकालेको थियो नि।
हो, अहिले एक्ज्याक्टली त्यही भइराखेको।
अहिले similarly same course of action is going on र जेनजीहरू चाहिँ नि को के हुने भनेर भिड भएर क्राउडमा they battle themself and they त्यो उनीहरू पनि त्यो राजनीतिका टिकडमहरू चाहिँ नि हाम्रो मान्छे यसलाई बनाइदियो भने त्यो यसले चाहिँ नि हामीलाई हेर्छ, फलानुलाई बनाइदियो भने यो हुनुपर्छ।
अब त्यो रेसमा दौडाइदिए। हेर्नुहोस्,
यो जेनजीको आन्दोलनपछि चाहिँ नि राजनीतिक कर्मीहरूमा, सामाजिक अभियन्ताहरूमा अथवा चाहिँ नि मानवाधिकारवादीहरूमा, बौद्धिक वर्गमा कुनै हुन्छ नि, ओहो बर्बाद हुने रहेछ, हामीले दायाँ बायाँ गऱ्यौँ भने बर्बाद हुने रहेछ भन्ने चेत खुलेको पाउनु भएको छ तपाईँले कि होइन यो 10 वर्ष 12 वर्षमा एकचोटि उठ्छन् त्यसपछि सुत्छन् नेपालीहरू, केही फरक पर्दैन, यो आँधीबेरी आइरहन्छ भन्ने यसलाई हल्का रूपमा लिएको देख्नुहुन्छ?
मैले एकचोटि तपाईँलाई अलिकति समग्रमा एउटा सानो लगेँ फ्ल्यासब्याकमा। 62-63को आन्दोलन हुँदाखेरि जब माओवादीले एकबद्धता जनाएपछि गुलेली ग्रुपहरू र त्यो अलिकति त्यो वाइसिएल दस्ताहरू आइसकेपछि आन्दोलन भयङ्कर भएको थियो होइन। त्यसै गरी जेनजीमा पनि त्यो ग्रुप छिरिसकेपछि यो एकदम भयङ्कर भएको छ। रियल जेनजी केही पढेका छन्, कोही इन्जिनियर छन्, कोही चार्टर एकाउन्टेन्ट छन्, कोही एमबिए छन्। उनीहरूको बोल्ने तरिका, सोच, उनीहरूको कल्चर अर्कै छ। उनीहरू राष्ट्रप्रति चिन्तित छन्। उनीहरू अलिकति राष्ट्रिय नेतृत्व आओस्, देशले अलिकति अग्र
अनि जेनजीमा त त्यो छ, तर मैले पब्लिकमा त्यो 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 अर्को पक्षमा भनेको उनीहरूमा अलिकति चेत खुलेको त्यो देख्नुहुन्छ तपाईँ
होइन, पब्लिकहरू चाहिँ कस्तो मनस्थितिमा छन् भनेदेखि मैले पब्लिकहरू चाहिँ मैले एकदम त्यो सर्वे गर्ने बानी छ मैले। अनि पब्लिकहरू चिया पसलतिर यो गर्दाखेरि चाहिँ कस्तो दुईवटा कुरा देखेँ मैले। एउटा राज्य निरय भएर त्यस्ता बच्चाहरू तिनीहरूलाई त्यो राजनीतिको र पनि थाहा नभएको मान्छेलाई डाङ डाङ गोली हान्ने रोदनमा छन् एउटा पब्लिक। दोस्रो कुरा चाहिँ नि अब केही गरी यो सबै राम्रोसित सकारात्मक रूपमा लग्यो र राष्ट्रिय नेतृत्वले साँच्चीकै दियो भनेदेखि केही फेरि बन्छ कि देश भन्ने आशा, झिनो आशामा बसिरहेछन्।
भन्ने आशामा? ओ अब अहिले एउटा पिक्चर, एउटा अलिकति देखिराखेको पिक्चर चाहिँ सुशीला कार्की, हाम्रो पूर्व प्रधान न्यायाधीश, नेपालको पहिलो महिला प्रधान न्यायाधीश, मान्छे अलिक बोल्ड पनि हुनुहुन्छ, कानुन बुझेको मान्छे, धेरै मान्छेले रुचाएका पनि छन्। अब मान्छेका कमजोरी नहुने होइनन्, हेर्नुहोस् हरेक मान्छेका खराब पक्ष पनि छन्, नराम्रो पक्ष तपाईँको पनि छ, मेरो पनि छ, होइन?
हजुर
त सुशीला कार्की मानिलिनुहोस् अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभयो, उहाँको मन्त्री परिषदमा कुलमान घिसिङ, फलाना तिलाना डिस्काना जति नाम चलेका मान्छेहरू छन्, अचेल त फेसबुकले नै बनाइदिन्छ नि होइन, प्रधानमन्त्री गृहमन्त्री फलानो तिलानो, दुई दिन तपाईँले लगातार उत्तेजक स्टेटस लेख्नुहोस्, भोलिपल्ट तपाईँ सञ्चार मन्त्री भइहाल्नुहुन्छ।
हजुर,
एक दिन अर्को उनीहरूको इच्छा विपरीत एउटा केही लेखिदिनुहोस्, तपाईँ दलाल भइहाल्नुहुन्छ। यो छ नि त फेरि हाम्रो फेसबुकका धेरै धेरै प्रधानमन्त्री भइसक्यो नि होइन, सजिलै छ होइन।
भइसकेका छन् नि, नजिरै छ नि।
मलाई रुचि पनि लाग्दैन यो फेरि यो यस्तो कुरा गर्न, बडा बडा विरक्त लाग्छ। कति हाम्रो समाज कति गँवार छ क्या भन्दा रिसाउला नि, तर साँच्चै गँवार छ क्या। उहाँ प्रधानमन्त्री हुनुभयो भने चाहिँ नि सम्हाल्न सक्नुहुन्छ? मान्छेमा त ठुलो तिक्तता छ, निराशा छ नि त, यो चिजलाई पनि सम्हालेर ल्याउन सक्नुहुन्छ?
यो एकदमै पेचिदो क्वेसन छ होइन यसको। तर कस्तो भने उहाँले सम्हाल्न पर्छ। अब जब लिइसकेपछि, नेतृत्व लिइसकेपछि सम्हाल्न पर्छ। र यो देशमा अझै पनि धेरै राजनीतिक विशेषज्ञहरू, तपाईँको चाहिँ अरू बौद्धिक विशेषज्ञहरू, कूटनीतिक विशेषज्ञहरूसँग उहाँ निरन्तर छलफलमा आफ्नो एटिट्युड नदेखाइकन सबैसँग आएर मोफसलमा एकदम तल भुइँ मान्छे भएर उहाँले प्रधान न्यायाधीशको त्यो रोप र त्यो झोक देखाएर होइन, त्यो तर्साएर धम्काएर होइन। अहिले जनताले झिनो आशा या जेनजीले झिनो आशा के राख्या भने एकदमै भुइँ मान्छे खोजिरहेछ कि यो देशले।
ए
भुइँ मान्छे, तर पनि कस्तो भुइँ मान्छे भन्दाखेरि आजैको दिनमा म त के अपिल गर्न चाहन्छु यही मिडियाबाट भने अब कस्तो भनेदेखि त्यो नेतृत्वमा जाने मान्छे चाहिँ नि गरिब छ भने त्यो पनि गरिब जनताको मसिया बन्यो भने त्यसले she or he has to act like a गरिब, गरिबकै रूपमा हिँड्न पर्यो।
गान्धीले गरे नि, समग्र भारतवासीहरू जब चाहिँ ती गरिब तन्नम छन् भने म सुटबुट लाएर बस्दिनँ भनेर धोती लगाए नि।
हो, धोती कुर्तामा आउनु पऱ्यो जस्तै। एक्ज्याक्टली 5 स्टारमा कन्फरेन्स राख्नु भएन। त्यसपछि एउटा त्यो, दोस्रो जो पनि त्यहाँ सरकारमा जान्छ, अहिले हामी सरकार प्रधानमन्त्री नभनौँ, राष्ट्र अध्यक्ष भनौँ, खिलराज रेग्मीको जस्तै प्रधानमन्त्री भन्ने शब्द ल्याउनु हुँदैन।
अहिले यो अन्तरिम यो सरकारको अध्यक्ष जसले चुनावलाई लगाएर त्यो मान्छेलाई ह्यान्डओभर गर्ने उसको यो विशेष आवश्यकताको माग हो यो, होइन? आवश्यकताको मागमा त्यो जगमा निर्माण हुने सरकारले जति पनि जहाँ जहाँ बन्छन् त्यहाँ एउटा अध्यक्ष र अरू सदस्य हुन्छन् र उहाँहरूले आफ्नो भूमिका के भन्दा पहिला त उहाँहरूले फेरि निष्ठा देखाउनु पर्यो, जवाफदेहिता देखाउनु पर्यो, इमान्दारिता देखाउनु पर्यो र आफ्नो फेरि स्पष्टता, आफ्नो क्षमता पनि देखाउनु पर्यो र चाँडोभन्दा चाँडो लिङ्गरिङ नगरिकन चाँडोभन्दा चाँडो चाहिँ नि सबै स्टेक होल्डरलाई राखेर देशलाई अग्रगामी दिशामा लग्नको लागि चाँडोभन्दा चाँडो चाहिँ नि एउटा अर्को चुनाव गराइदिएर त्यो चुनावी सरकार दिन पर्यो।
अब मैले सुनिराखेको छु त्यो जलिरहेको सिंहदरबारबाट त उहाँले शासन प्रशासन चलाउन सक्नुहुन्न, त्यो त स्पेस नै छैन त्यहाँ। म सुन्दैछु, अब यो कति सत्य खबर हो अथवा कति यो खबर पनि मिथ्या भएर जान्छ, या त मिनेट मिनेटमा कुराहरू परिवर्तन भइरहेका छन्। नेपालीहरूलाई आदत पनि छ फेरि यस्तो हावा कुरा गर्ने, यत्तिकै फ्यान्टासीमा रमाउने आदत पनि छ कि यो पँधेरे गफ भन्छ नि हाम्रो लोकल झर्रो भाषामा, यो पँधेरे गफ गर्ने बानी बडा बानी छ कि नेपालीहरूलाई। अनि अहिले चाहिँ के छ भने सिंहदरबारबाट होइन, जो अहिले सरकारको प्रमुख हुन्छ ऊ नारायण हिटीमा बस्नेछ, गृह मन्त्रालय पनि त्यहाँ राखिनेछ, किनभने अन्यत्र त सबै चिज ध्वस्त छ, ध्वस्त छ।
अकुपाइड छ, ध्वस्त छ।
त्यहाँ बस्ने मान्छेलाई नारायण हिटीको भूतले त सताउँदैन कतै।
अब म चाहिँ त्यतातिर नगएर अर्को तरिकाले तपाईँसँग जो व्याख्या गर्न चाहन्छु। जस्ट थिङ्क अफ जेनजीको पुस्ताले लिएर आउन खोजेको यो सरकार, एउटा यो दुनियाँ ग्लोबल भिलेज भइसक्यो, ग्याजेटमा चलाउने नेतृत्व आउनु पर्यो कि उसलाई सिंहदरबारका होइन, एउटा ल्यापटपबाट सरकार चलाउनु पर्यो जहाँ
ए टुँडीखेलकै भनेको सैनिक मञ्चकै कुनामा एउटा तपाईँ थुपुक्क पलेटी कसेर बसे पनि एउटा ल्यापटपबाट चाहिँ तपाईँ गभर्न गर्न सक्नु।
यस ग्याजेटले मोबाइल र तपाईँको एउटा ल्यापटपले चाहिँ नि वाट्स गोइङ अन, जससँग यो कोअर्डिनेट गर्ने, कन्फरेन्स गर्ने, के गर्ने, कसरी गर्ने, उसलाई अफिसको जरुरत किन छ? यो देश अहिले त्यो हेर्नु न विदेशतिर होइन सर, 6 महिनासम्मको सरकार हो।
अलि आइडल कुरा भयो यो त, त्यो अलि आइडल भयो नि होइन। हामी कहाँ त्यस्तो छैन नि, हामी कहाँ त तपाईँको त कस्तो छ भने सलामी गुलामी सारा चिज हुन्छ नि। तपाईँ एउटा मान्छे आउँदाखेरि कति चिज आउँछ हेर्नुहोस् न, माला कति लाग्छन्। भोलिदेखि सबले फेसबुकका भित्ताहरूमा मैले पनि सुशीला कार्कीलाई चिनेको थिएँ, मैले पुरस्कार पाएको थिएँ, मैले भेटेको थिएँ भन्नेहरूका कति लड्काहरू हेर्दै जानुहोस् न, फेरि त्यही चिज त आउँछ।
त्यही भएर त एउटा वर्ड छ, हेर्नुहोस् त मलाई कति राम्रो वर्ड, सेन्टेन्स, प्रभाव भन्ने, शिष्टाचारमा भ्रष्टाचार मौलायो क्या देशमा, शिष्टाचारमा भ्रष्टाचार मौलायो। It just because of this हामी जहिले पनि के भन्दाखेरि देवत्वकरणतिर गयौँ। सुशीला कार्की आज बन्नुहुन्छ भनेदेखि हामीले उहाँलाई काम गर्न दिनुपर्छ। मैले चिनाएको छु, मैले पनि चिनाएको छु, म जाने उहाँसँग भेट्ने, फोटो खिच्ने, अनि त्यसपछि सुशीला कार्कीसँग आज महामहिम योसँग मैले आज I had a small ऊ भनेर स्न्याप हालिहाल्ने, यस्तो रवैया छोडिदिनु पर्यो। अनि त्यसपछि फेरि सुशीला कार्कीले पनि अथवा कोही पनि कार्कीले अथवा थापाले अथवा ढुङ्गाना लामाले तामाङले के भन्नु पर्यो भनेदेखि म राष्ट्रको एउटा सेवक हो।
एनीबडी
मैले हिजो पनि अस्ति पनि जहिले भन्दै आएको, राजनीतिलाई तपाईँको के भन्दा पेसा होइन, सेवा बनाउनु।
सेवा। एउटा पात्रको बारेमा चर्चा गर्न चाहन्छु। धेरै मान्छेले यो जेनजीको आन्दोलनको दौरानमा बालेन शाहलाई धेरै उचाइमा पुर्याएर राखेको र हेरेको देखेँ मैले, होइन?
ओके, पूर्ण नै हुँदैन यो कुरा नगरे।
अनि उनलाई चाहिँ नि आन्दोलनकै नेता पनि मानिरहेका थिए कति मान्छेले। बानेश्वरको चोकमा उनी आउनेछन् भनेर धेरै मान्छेले भने पनि थिए, इन्टेलिजेन्सको रिपोर्ट पनि थियो त्यो। अब त्यसको अर्कै कहानी छ, अब अहिले त्यो समय छैन चर्चा गर्ने, अर्कै कुनै बेलामा चर्चा गरौँला। तर त्यसपछि उनले त्यो गभर्मेन्टको पनि नेतृत्व गर्नेछन्, बालेन शाह जस्तो मान्छे चाहिन्छ भन्नेहरूको धेरै ठुलो समूह छ। सायद जेनजीमा पनि त्यो चर्चा थियो।
छ, बिल्कुल छ।
उनी किन ब्याक भए तपाईँको बुझाइमा?
तिनवटा कारण छ। ओके, एउटा कारण उहाँले चाहिँ नि यो संविधान सबै डिमोलिस हुनुपर्छ भन्ने उनको माग। ओके, त्यसपछि मात्र म सरकारमा जान्छु एउटा। अब दोस्रो कुरा उनी पनि कस्ता टाइपका मान्छे छन् भने सबको एरोगेन्ट ब्राउन ब्रट हुन्छ, जन्मसिद्ध इनहेरेन्ट लिएर आएको चिज होइन। उनी त्यस्तरी त्यो मैले अघि भने नि त फेरि यही कुरा आयो, भुइँ मान्छे जनजनसँग विद्यार्थीसँग सबैसँग गएर एकदम एकदम त्यो अकम्पनिङ गर्ने क्यारेक्टरमा पर्दैनन् उनी कि। दोस्रो, तेस्रो के पनि भएको छ भनेदेखि तपाईँलाई यस्तो छ नि, तपाईँले आज सुशीला कार्कीज्यूले चाहिँ नि त्यो सरकार बनाउनु भयो अथवा त्यो बन्यो कुनै तत्त्वबाट अथवा कुनै एलिमेन्ट्सबाट, संविधानबाट अथवा विधानबाट, तपाईँ स्योर हुनुहुन्छ कि भोलि त्यसलाई स्थायित्व हुन्छ? 61 लाख लिएर आएको अभिमत ल्याएको एमाले र काङ्ग्रेस त आज कहाँ छन् खोज्नुपर्छ दुलोमा भने you just think of भोलिको दिनमा यो असन्तुष्टि समूह हरेक तक्कामा छन्। अहिले काङ्ग्रेस एमालेहरू चाहिँ सडकमा आउनलाई हरेक जिल्ला जिल्लाबाट आह्वान गरिसके, मान्छेहरू मोटरसाइकलमा आउन र बाटो बाटोमा छन् अहिले हेर्नुहोस्। भनेपछि यो परिस्थितिमा सुशीला कार्कीको अध्यक्षताको सरकार ठिक छ भने स्योर छ हो। बालेनले थर्ड पोइन्ट के भन्दा उनले दूरगामी सोचे, मेरो मेयर भइरहेको, पपुलर भइरहेको, परिचित अनुहार छ, भोलिको दिनमा केही गरी यो चिजहरू भइदियो भनेदेखि त उनी 15 मिनटमा अपदस्थ हुन्छन्। फेरि सेनाले thank you very much, तपाईँले गरेको काम कारबाही रवैया मिलेन, जनताले चाहेनन् भनेपछि त उनी त छोड्नु पर्यो। एउटा इमान्दार स्वच्छ नागरिकले त छोड्नुपर्छ नि त, होइन त, युवाले छोड्नु। तर अब अलिकति एउटा सेन्टेन्स उहाँ भइदियो चाहिँ मैले परिकल्पना गरेको अ ग्याजेट फ्रम the के अरे a government from the one gadget भने जस्तै एउटा सरकार एउटा ग्याजेटमा चलाउन उनले सक्थे र उनको टिम पनि थियो। अब सुशीला कार्की त के त त्यही एज फ्याक्टरमै गयो होइन। अब उहाँलाई चाहिँ के सल्लाह दिन सकिन्छ भने उहाँले त्यो जेन्जीका समूहहरू, मैले हिजो अब तपाईँलाई एउटा के स्टेटमेन्ट दिन्छु भने युवाले यो स्टेटमेन्टलाई अलिकति गौर गरिदिनु होला। युवाले के त भन्दाखेरि देश निर्माण गर्ने हो र परिपक्वले देश सञ्चालन गर्ने हो। र युवा निर्माण गर्नेले उनले चाहिँ 10 जना 11 जनाको त्यो जुन सचिवालय गठन गरेर त्यो ग्याजेटमा खेल्ने, त्यो जुन चाहिँ नि सोसल मिडियामा खेल्ने मान्छेहरूलाई राखेर, अनि यस्तो नहोस् कि राष्ट्रपतिले शुभकामना के अरे समवेदना पठाउँदाखेरि चाहिँ नि विद्या भण्डारीले शुभकामना पुगेको छ श्रीलङ्कामा, यो कुरा तपाईँलाई मिडियाको साथीहरूलाई थाहा छ होइन। त्यो नहोस्, उहाँले आँखा चिम्लेर साइन गर्ने होइन कि उहाँ कतिको ग्याजेट फ्रेन्डली हुनुहुन्छ I don't know, त्यो हुनु पर्यो। अहिलेको जेन्जीले चाहेको त्यो हो
उहाँ ग्याजेट फ्रेन्डली हुनुहुन्छ, ओके फाइन, हुनुहुन्न टिम राख्नु पर्यो।
भन्नु पर्यो। र सँगै
त्यो हुन त त्यस्तो टिम त केपी ओलीको पनि थियो नि, उहाँको ग्याजेट फ्रेन्डली र उहाँको साइबर सेना त खतरा थियो नि।
खतरा प्रश्न, तपाईँले राम्रो प्रश्न उठाउनु भयो। अब यसमा एउटा थपिदिन्छु, उहाँ के हुनुहुन्थ्यो, उहाँको एउटा सेन्टेन्स अधिनायकवादी, I'm the right person, उनी कसैको सुन्थेनन् कि। अनि त्यो जङ्गबहादुरी शासन प्रणाली फेरि सुशीला कार्कीले ल्याउनु भयो भने त अनि 15 मिनटमा फेरि गयो भने।
यहाँनिर एउटा प्रश्न राखेर म कुरा टुङ्गाउन चाहन्छु।
हजुर
गगन थापा चाहिँ नि अब यो समग्र आन्दोलनमा अलिकति छायामा परेको देखियो। हुन त उनले एउटा बडा इमोसनल स्टेटमेन्ट दिएको हिजो देखियो, दिनुभयो उहाँले, बडा बच्चाको त्यो सबै सुन्दाखेरि मलाई दिक्क लाग्यो है।
दिनुभयो। हजुर
हुन त त्यस्तो कहानी सबैको छ, तर पनि उनी पनि असान्दर्भिक देखिए।
यो चाहिँ नि जेन्जीको एउटा कुरा के थियो भन्दा गगन थापाप्रति चाहिँ नि रोष, सायद गगन थापाले यो हेरिरहनु भएको छ भने म भनिदिन्छु, किनभने म त जन जनमा छिरहेको छु नि त होइन, बौद्धिकसँग छु, राजनीतिज्ञसँग छु।
ओके,
अब मैले सर्टमा भन्दा उहाँले त्यो अन्तिम अवस्थामा पनि जुन उहाँले पहल गर्नुभयो, तर के त भने युवा मैत्री काम नगर्दा रवि समूह जन्मियो। उहाँले बरु शेरबहादुरले चाहिँ कुनै बेलामा आक्रामक शैलीमा युवाहरूको प्रतिनिधित्व गर्नुभयो, उनलाई साथ र समर्थन पनि थियो। हाम्रो के भन्छ गगन थापाले चाहिँ त्यो नलिँदा एउटा भयो। र यो अस्ति पछिल्लो चरणमा पनि गगन थापालाई के एक्सपेक्टेसन थियो भने युवाहरूको चाहिँ नि उसले त यो बन्द गर्न दिँदैन, ऊमा त त्यो ऊ पनि त ग्याजेट फ्रेन्डली, उसको 32 जना मान्छे छन्, उनलाई पनि चाहिन्छ, ऊ त युवाहरूलाई बुझेको मान्छे, 62-63मा ऊ पनि युवा नै थिए होइन।
ए
ऊ त्यो नबोलिदिँदाखेरि स्पिचलेस भएर बस्दाखेरि यो पनि मतियारै रहेछ, यो पनि युवाहरूको चाहिँ नि यो अभियन्ता होइन रहेछ भनेर उनीप्रति भयो आक्रोश।
मतलब जेएनजीले गगनलाई पत्याएनन्, मतलब आफ्नो मित्र ठानेनन्।
हो ठानेन।
अन्त्यमा मलाई त प्रशासनले गृह सचिवले सिग्नेचर गरेर बाहिर निक्ल भनेपछि म निक्लेको हुँ, म भागेको होइन, म फरार अभियुक्त होइन भनेर रविजीको त दुई तिनवटा स्टेटमेन्टहरू आइसक्यो। जेएनजीले भनिरहेको छ रविजीलाई छुटाउनको लागि हामीले चाहिँ नि यो आन्दोलन गरेका होइनौँ, उहाँ पुनः जेलभित्रै जानुपर्छ भनेर प्रशासनले फरार कैदीहरू सबै फिर्ता आऊ भनिसकेको छ यो कैदीहरूको हकमा। अब एउटा नेताको रूपमा चाहिँ रवि लामिछानेको पार्टीका 20 जनाले सांसदले राजीनामा दिए। फेरि 2 दिनपछि हिजोको दिनमा सोभिता गौतम र शिशिर खनालहरूको स्टेटमेन्ट तपाईँले हेरि नै हाल्नु होला कि संसद चाहिन्छ, संविधानको रक्षा गर्नुपर्छ। उहाँहरू ठ्याक्कै 180 डिग्रीमा उहाँहरू फर्काउनु इन्भर्स।
इन्भर्स हुनुभयो।
म छक्क परिराखेको छु कि यो मतलब के खालको पार्टी हो जो 2 दिन पछाडिको कुरा अहिले बुझ्दैन भनेर। रविजीको र रासोपाको राजनीतिक भविष्य मलाई बताइदिनुहोस्।
अब एउटा कुरा मैले पहिला तपाईँलाई भनेको, तोसीमा र सोभिता दुइटै सांसद, दुइटै जितेका, उनीहरू दुईजनाकै स्टेटमेन्ट के भन्छ, मार्स र भेनस भन्ने एउटा बुक छ नि, सेम जस्ट इन्भर्स होइन, एउटा त्यो भने। दोस्रो कुरा उनीहरूले लङ्गुरमा, हामी यदि यो सतै भाषामा बोल्दा लङ्गुरमा केही राखेका थिए, बुर्जा चौबर पर्दै कि, बुझ्नुहुन्छ भने मतलब सबैले सांसदहरूले राजीनामा दिइसकेपछि जनता र जेनजीको सेन्टिमेन्ट्सहरूलाई कलेक्ट गरेर रवि प्रधानमन्त्री बन्छ भनेर लङ्गुरमा राखे सबै सांसदहरू, बुर्जा र चौबर पर्दियो।
भएभरका जति
भने मतलब जेनजीले who the hell Rabi, wanted फरार मान्छे हो भन्दै खतम उनीहरूको। अब त फेरि त्यो स्टेटमेन्टलाई चाहिँ फेरि आफूले ब्याक लिनु पऱ्यो। अनि 180 होइन, उहाँहरू चाहिँ त 361 डिग्रीमा घुमिरहेछन्, 60 नै होइन 61 प्लस 1 है।
360 प्लस।
अर्को हो यो पार्टी र यो नेतृत्वहरूलाई चाहिँ मैले जहिले पनि के भन्छु भने उहाँहरूमा एउटा स्टेबिलिटी, एउटा सोच्ने नै राष्ट्रलाई एउटा नयाँ दिशामा लैजान्छु भन्ने मान्छेहरूको सोच मैले गजब सुन्छु के। अब स्वर्णिम वाग्लेले के भने नेतृत्वमा हामीले लिन पायो भनेदेखि हामी लिन्छौँ भनेर उहाँले नि आयो स्टेटमेन्ट होइन। जबकि अहिले आन्दोलन के को लागि छ, त्यो आन्दोलनको मर्म के हो, कहाँनिर के भइरहेको छ, त्यो नगर्देर अनि मैले पटक पटक भन्ने गरेको छु के भन्दाखेरि नेतृत्व नै यहाँ अहिले यो समग्र राज्यमा एउटा यो चिज चाहिँ नि हाम्रो के भन्छ यो सञ्चारका साथीहरूले के बुझ्नुपर्छ भने म नेतृत्वमै काम गरिरहेको भएर, नेतृत्व विकासमै स्टडी गरेको भएर समग्रमा हरेक पार्टीका नेताको चाहिँ नेतृत्वमै प्रश्न उठ्या भएर आज यो स्थिति आएको हो कि।
त्यसो भए रवि ओभर एक्सपोज भए
उनी ओभर एक्सप्रेस भन्दा पनि उनी के हो भन्ने नै अब बुझ्न गाह्रो भयो कि।
उनको,
अस्तिसम्म त एउटा अलिअलि बुझ्न बुझ्न कोसिस गरेका थिए जनताले होइन,
मतलब उनी पोलिटिकल्ली चाहिँ अब उनको अझै त्यो कोइन चल्छ कि त्यो कोइन चल्दैन? अब
अब मलाई त लाग्दैन, चल्दैन, छताछुल्ल भयो।
चल्दैन,
किनभने जति उहाँको साख थियो त्यो चिजहरू काहीँ न काहीँ अवशेषको रूपमा, किनभने एउटा नेपालको सबभन्दा बढी मत लिएर आएको सांसद उनले एउटा जब अहिले त दीपक मनाङ्गेको पो कुरा भइरहेछ, म 6 महिना बाँकी छ, म जेलबाट किन निस्किने भन्दाखेरि त अब जनता यति चेतनशील छन् नि, त्यो कम्पेरिजन हो
छताछुल्ल भयो, तुलना भयो रविजी र दीपक मनाङ्गेजीको कम्पेयर गर्दा दीपक मनाङ्गेजीको पल्ला भारी भयो नैतिकताको हिसाबले।
बाढी भयो। नैतिकताको हिसाबमा त दीपक मनाङ्गेमा पो त्यो इथिक्स रहेछ, यो मान्छे त कति चाँडो फुत्केर भएको। अनि तपाईँले अघि एउटा प्रश्न उठाउनु भएको थियो सिग्नेचरको, थियो सिग्नेचरै त्यो भए पनि ऊ हतार हतार आफ्नो मान्छेहरूलाई लिएर त्यसको सत्य त त्यो त मिडियाबाजी मान्छे हो नि त होइन, सबै यो निस्क्यौँ कि ननिस्क्यौँ, बरु आफ्नै साथीहरूको घेराबन्दीमा बसेर मलाई यस्तो भयो, देशमा यस्तो आगलागी भइरहेछ, मेरो पनि ज्यानको सुरक्षा गर्नु मानव अधिकार मलाई पनि लागु हुन्छ होला, हामी पनि बच्चा छौँ, तपाईँ पनि बस्नुपर्छ भनेर के छ भनेर आउनुपर्नेमा फटाफट भागेर आएर चाहिँ नि पार्टी कार्यालयमा पुरा मानौँ ठुलो चाहिँ नि अब महात्मा गान्धीले चाहिँ नि अङ्ग्रेज भागे, अब देश चाहिँ नि बनाउनुपर्छ भनेर जवाहरलाल नेहरूसँग अँगालो मारे जस्तो पो भयो। Is this the way? हामीले एउटा राष्ट्रिय लिडर त्यस्तो खोज्या हो त? होइन नि, गलत।
गलत। डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद सबैलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सुन्दर सिंह बोहरासँग कुराकानी गरेका थियौँ। यो जेनजीको आन्दोलन र त्यसपछिको परिदृश्य कता जान्छ त, के हो भएको के हो त, हामीले उहाँसँग चिरफार गर्ने कोसिस गरेका थियौँ र मलाई लाग्छ धेरै हदसम्म छ्याङ्ग पार्ने काम उहाँले गरिदिनु भएको छ। त्यसको लागि फेरि पनि उहाँलाई धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। कार्यक्रम हेर्दै गर्नुहोला ग्लोबल टेलिभिजनमा। हामी अन्य अपडेटहरू पनि लिएर आइ नै रहनेछौँ। नमस्कार।